बाक्सा खोलो, आफूलाई मात्रै भोटाले मान्छे भेटिन्छ। अब तर त्यो लिएर गइसके पछाडि अझ जिम्मेवारी बढ्यो अनि काठमाडौँ पुग्यो। कसरी सदनहरू चल्दा रहेछन्, कसरी सरकारहरू चल्दा रहेछन् भन्ने एउटा अवसर पनि प्राप्त भयो। दुःखका साथ तपाईँहरूलाई भन्नुपर्छ, देशभरिबाट जानुभएका 100मा 99 अथवा 98%को हिसाबले भनौँ, 98% जनप्रतिनिधिहरू, सांसदहरू मुलुकमा आफ्नो क्षेत्रको निम्ति, आफ्ना जनताका निम्ति सबैले राम्रो सोच्नुहुन्छ। तर केही मुठीभर मान्छेहरूले सत्तालाई क्याप्चर गरेर बसेका छन् र तिनीहरूको वरिपरि सबै ताला चाबी, ढिकुटी, भकारी एभ्रिथिङ त्यहाँ छ र त्यो नियन्त्रित छ अनि त्यहाँबाट केही पनि निकाल्न पाइँदैन। बडो दुर्भाग्य छ यो। यद्यपि हामी झगडा गरिरहेका छौँ, लडिराखेका छौँ। अघि खानेपानीको सरले सम्झाउनु भयो, अब यहाँ भन्न मिल्छ कि मिल्दैन, अलिकति मिलाएर भन्छु। अब हात हालहाल बाहेक सबै कुरा गरेर पथरीको खानेपानीको बजेट यसपालि ल्याएको हो, त्यसको साथी उहाँहरू पनि हुनुहुन्छ। कुटाकुट चाहिँ भएन, त्यो बाहेक सबै कुरा भयो। हामीले पथरीमा 35 करोड र बेलबारीमा 5 करोड गरेर 40 करोड रुपियाँ यो क्षेत्रमा ल्याउन सफल भयौँ। तपाईँहरूलाई लाग्ला फेरि अनि तपाईँले सलकपुरलाई चाहिँ किन माया गरिदिनु भएन भनेर मैले आउने बित्तिकै गोरखदारलाई सोधेँ, यसपालिको फाइल दिनुभयो भनेर सोधेँ। अब प्रक्रिया हुन्छ त्यसको। हामीले स्कुल जाँदाखेरि पनि 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास, 5 क्लास हुँदै एसएलसी पास गरेपछि मात्रै तपाईँले सुकुना क्याम्पसमा गएर 11 12 पढ्न पाउनुहुन्छ। अब एसएलसी नै पास नगरेका मान्छेलाई प्रिन्सिपललाई गएर जतिसुकै तपाईँले घेरे पनि जे गरे पनि, तपाईँ हाम्रो पिताजी नै प्रिन्सिपल भए पनि एसएलसी पास छैन भने त इन्टरमिडिएटमा भर्न पाइँदैन। यो खानेपानीको पनि त्यही हो। तपाईँहरूको यहाँको स्थानीय समिति, भ्यालिड समिति, झै झगडा बिनाको समिति, अझ त्यो समिति र त्यसले प्रक्रियागत हिसाबले फाइल उठाएर पठाइसकेपछि केन्द्रमा पुगेपछि अनि हाम्रो काम आउँछ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु सबै आमाहरूलाई, बुवाहरूलाई, दाईहरूलाई, काकाहरूलाई, भाइहरूलाई, मित्रहरूलाई, अरू सबै कुरामा राजनीति गरौँ तर खानेपानीमा राजनीति नगरौँ। त्यही भएर यसलाई भन्दा पनि पवित्र जल भनिएको छ। यो जल पवित्र भएको कारणले गर्दाखेरि पवित्र भावले यो चाहिँ गाउँघरमा पुराण लाए जस्तै खानेपानीमा चाहिँ भरसक सकिन्छ भने सर्वसम्मत गरेर एउटा समिति बनाउनुहोस्। यसमा हामी काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा केही पनि नभनौँ। हाम्रो भेगको खानेपानीको विकासको निम्ति स्थानीय साथीहरू बसेर तत्काल एउटा समिति बनाएर भ्यालिड हिसाबले फाइल अगाडि बढाइदिनुहोस्। फेरि यसको अझ नेपाल सरकारमा अझ अब समय जान आँटिसक्यो, मलाई लाग्छ चैतभरिमा हालिसक्नुपर्छ होला त्यो, होइन सर? चैत 15 हो क्या त? अब चैत 15 भित्रमा यसपालि गरिएन भने यसपालिको बजेटमा कसैले चारै पाउँदैन बजेटले, फेरि जाने भयो अर्को वर्ष। त्यस कारणले अब यो तपाईँहरूको हातमा छ। आज चैत्र 8 गते भयो, बडो राम्रो दिन पनि रहेछ। म यो धरतीमा आएको दिन रहेछ, यो धरतीमा आएको दिन आज सलकपुरमा आइपुगेँ। अब तपाईँहरूले त्यति गरिदिनु भयो भने म इमान्दारितापूर्वक पहल गर्छु। र हामीले एउटा ठुलो प्रोजेक्ट, अर्को एउटा ठुलो प्रोजेक्ट काम नभइकन भन्दाखेरि सांसदले गर्थ्यो भन्छ, अहिले यति नै बुझ्नुहोस्, एउटा ठुलो प्रोजेक्ट मुलुकभरिमै 10-20 ठाउँमा मात्रै जान सक्ने प्रोजेक्ट एउटा ल्याउन खोज्दैछौँ, कोसिस गरिरहेको छौँ। यहाँहरूले मलाई सदा सर्वदा एउटा प्रश्न गर्ने गर्नुहुन्थ्यो। चुनावका बेला आउँदा अलि अगाडि अलि पछाडि, 74मा पनि 79मा पनि चोक चोकमा डाक्टर साहब तपाईँको नोबल मेडिकल कलेज भएको कारणले पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज नआएको अरे नि भनेर भन्नुहुन्थ्यो। म आज तपाईँहरूको अगाडि एकजना मित्र, हाम्रो गोपी अछामी मित्रजीलाई स्मरण गर्दै सम्झँदै तपाईँहरूलाई यसको उत्तर दिन चाहन्छु। गोपीजी, हामी सबै अन्य केही साथीहरू सबै शेखर दाई लगायत मान्छेहरूको हाम्रो पहलमा यहाँबाट हामीले चुनाव जितेर गएको करिब करिब 3 महिनाभित्रमा त्यति बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई अहिलेसम्म याद छ, सदनभित्र उहाँको कोठामा पुगेर मैले हात समातेर ल यति गरिदिनु पर्यो भनेर हामीले क्याबिनेट निर्णय गराउन सफल भयौँ र पूर्वाञ्चल विश्वविद्यालयको हाम्रो तर्फबाट प्रतिनिधि सभाको सदस्यले गर्नुपर्ने राज्यको तर्फबाट गर्ने काम हामीले टुङ्गाइदिएका छौँ। नेपालमा कि त संविधान, कि त ऐन, कि त नियमावलीहरू, कि त क्याबिनेटले गरेको डिसिजन ऐन बराबर त्यसले मिनिङ राख्छ र पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज खोल्ने भनेर त्यति बेलाकै तत्कालीन सरकारले निर्णय गरेर त्रिपक्षीय सम्झौता समेत भइसकेको अहिलेको विद्यमानता छ र तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अब तपाईँहरूले हामीलाई यो प्रश्न सोध्ने होइन, अब तपाईँ हामीले मिलेर अब यहाँको भिसी, यहाँको रजिस्ट्रार, यहाँको रेक्टरलाई सोध्नुपर्नेछ कलेज किन नखोलेको भनेर। अब उहाँहरूले गर्ने काम त हामीले गर्ने होइन, सरकारले उहाँहरूलाई दिइसक्यो, ह्यान्डओभर गरिसक्यो, एग्रिमेन्ट गरेर दिइसक्यो। अब सानोतिनो कुरा केही पुऱ्याउनु पर्नेछ, एक दुईवटा टहराहरू बनाउनु पर्नेछ, 100-200 बेड अब थप्नुपर्नेछ भने उहाँहरूले थप्ने र बनाउने हो, इन्सपेक्सन गराउने, कक्षा सुरु गर्ने हो। अब इन्सपेक्सन गराएर कक्षा सुरु गर्न सक्नु भएन भने त्यो यहाँको कार्यकारीको, विशेषतः यो पूर्वाञ्चल विश्वविद्यालयको कार्यकारीको लाचारीपन हुनेछ। र तपाईँको यो प्रश्न अब मैले अर्कोपल्ट चुनाव लड्न आउँदा म आइहालेछु भने आउँदाखेरि यो प्रश्न मैले अब फेस गर्नु पर्दैन भन्ने मलाई लाग्छ। तपाईँहरूले मलाई भनेको यति नै हो कि डाक्टर साहब एउटा काम गरिदिनुहोस् है भन्नुभएको थियो, विशेषतः इन्द्रपुरभरि यो चाहिँ यो 6वटा वार्डमा जहाँ जाँदा पनि एकदम मलाई बडा पीडा हुने विषय, बडा पीडा हुने विषय थियो यो। यसलाई कमसेकम राज्यको तर्फबाट हामीले टुङ्ग्याएका छौँ। र अब यति भन्दै अब तपाईँहरू सबै थाक्नु भएको छ, अनि म पनि बिहानदेखि अब एयरपोर्टमा बस्दा बस्दा लामो रुट भयो, वेटिङ लामो भयो, अनि मैले पनि तपाईँहरूलाई फेरि धेरै समय पनि म लिन चाहन्न। म यति भन्दछु, फेरि पनि तपाईँहरूको बिचमा म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूले जिताएर पठाउनु भएको, तपाईँहरूले दिनुभएको अमूल्य मतद्वारा निर्वाचित भएर गएको म तपाईँहरूको भाइ, तपाईँहरूको छोरो, तपाईँहरूको भतिजो, यो कार्यकालभित्र तपाईँले जिताएर पठाएको यो कार्यकालभित्र तपाईँहरूले सुनिल शर्माले घुस खाए अरे, सुनिल शर्माले तलब खाए अरे, सरकारको ढिकुटीबाट लिएर टिकट लिएर पैसा लिएर मोज गरिरहेका छन् अरे, अनि भ्रष्टाचार गरे अरे भनेको तपाईँहरूले कदापि सुन्नु पर्दैन। यो म भगवान् श्रीकृष्णका नाममा तपाईँहरूको अगाडि फेरि कसम खान चाहन्छु। यति भन्दै फेरि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सद्भाव, तपाईँहरूको माया सदा सर्वदा रहिरहोस्, सदैव तपाईँहरूको आशीर्वाद रहिरहोस्।